खाँदै हुन्छ कसो तँ भाइ।
मान्छे पूजा गरेर बस्नु भएको गरेकै छैन। पानी रहेछ खै काम गरेको म त वाक्कै लागिसक्यो।
अब तिनजना।
खुसीले पाक्नु पर्ने नि, पाकेन। मान्छे आमा पानी भरि। नि मान्छे म भरे ल्याइदिन्छु। आसु साई कति लग्यो? कता सोध्नु भएन त्यो जाम्नेतिर।
जाऊ।
नि।
हस् म जो पनि आउँछ त्यहीँ लुकेर कुरा सुन्छ, जो आउँछ त्यहीँबाट कुरा सुन्छ। ओके। ल। अस्ति इटहरीबाट ल्याएको कुखुरा यत्रो यत्रो भए, एउटा त खाइदिइ पनि सक्यौँ, एउटा चाहिँ मऱ्यो, अब नौवटा बाँकी। कता हिँडेको तिनीहरू? लो ऊ हो जान्छ त। दाइको बाख्रा पनि बौलाए जस्तो छ अरे क्या। अब सबै पर। चुप, यो पो हो कि यो कराउने जतिखेर पनि। लो हेलो, यसले मात्र बाटो चिन्यो है, यसले मात्र बाटो चिन्यो, सबै कहाँ पुग्यो कहाँ पुग्यो के भन्नु। यो झन् आमामा बेलुका ल्याउँदाखेरि यो बाख्राले यस्तो दुःख दिन्छ नि कसम भनेको। पहिला सुरुको 2-3 दिन चाहिँ मजाले पस्यो होइन, खोल्ने बित्तिकै स्वाट्ट पस्थ्यो। त्यसपछि त बाफ्रे यता घुम्छ उता घुम्छ, कम्ता रिस उठाउँदैन कसम भनेको। यो पनि यहाँ आएर पानी खान थालेछ, मिया मिया गर्दै। आम्मा। ल दाइहरूको काम पनि सुरु भयो यहाँ निकाल्ने, घाँस काट्ने। मेरो चाहिँ है सुँगुरलाई चारो दिएँ, कुखुराहरू पनि निकालेँ, बढार कुढार पनि गरेँ। अनि आजको लागि त्यो सर्ट्स क्या रिल्सको लागि म चाहिँ भिडियो एडिट गर्दै थिएँ बिहान। दिउँसो चाहिँ मेरो काम छ नि त, त्यही भएर अहिले बिहानै एडिट गरिदिइराख्छु। अनि दिउँसो एकछिन टाइम पाएँ भने म भोइस ओभर गरेर लाउँछु भनेर चाहिँ अहिले बिहान बिहान यो सबै काम सकाएपछि चाहिँ अलिकति फ्री टाइम हुन्छ नि त। सो एनिवे गुड मर्निङ तपाईँहरू सबै सबै सबैजनालाई, अनि नमस्ते पनि। I hope तपाईँहरू सबैजना सन्चै हुन्छ होला। म नि सन्चै छु, तपाईँहरूले देखिरहनु भएकै छ अरे क्या। अनि के भन्नु अरू त, त्यही हो, म मेरो एडिट सकाइहाल्छु। एनिवे यो पनि सबै अब त मक्किसक्यो, डिस्कलर पनि भइसक्यो। Look so pretty. हिजोदेखि कस्तो पानी पर्छ जस्तै दिन धुम्म भइरहेछ कि आज बिहान पनि यस्तै भइरहेछ। कस्तो हेर्नु न हेर्नु न, यस्तो छ होइन, तर पानी चाहिँ परिरहेको छैन। अब त पानी पर्ने बेला हो नि त होइन। I miss rain हौ, कस्तो के भन्नु, दसैँदेखि त पानी नै परेको छैन जस्तो लाग्छ मलाई, होइन र? हो त नि, कति भयो पानी नपरेको छ। I miss rain क्या, पानी परोस् वा। तर फेरि पानी परेपछि परेको परेकै परेको परेको वाक्कै लगाउँछ नुहाउनु, के भन्नु। एनिवे अहिलेलाई राखेँ। ए साँच्चै मैले त कुखुरा निकालेर यो कुखुरालाई ओछ्याइदिएको, बोरा निकालेको छैन, म त्यो निकालिहाल्छु ल। यसलाई पनि अब मैले चाहिँ अस्ति टिनै लाउने भनेको थिएँ नि त, तर होइन रहेछ। योलाई चाहिँ अब फरै उ गरेर यो टाइलै लाउनु हुने रहेछ क्या। सो त्यो चाहिँ अब ठुलो मम्मीहरू युके जानु लाग्नु भएको छ नि त, अनि 1 मन्थको लागि अनि उता गएर आएपछि चाहिँ मेबी यो बनाउने होला। अहिलेलाई चाहिँ यतिकै। मैले चाहिँ खानाहरू पनि पकाउन थालिसकेँ कि दाल यहाँ पाक्दैछ, अनि यहाँ चाहिँ मासु अनि भात पनि पाक्दैछ। हेर्नुहोस् के भन्नु अरू। मासु चाहिँ यस्तो हुँदैछ। म गुन्द्रुक सिन्की लाउनु पर्नेछ। के अरे मुला पनि सुकिसक्यो अनि सब्जी पनि साग पनि सुकिसक्यो। यत्रो दिन चाहिँ धुम्मिरहेछ क्या। अब यो गुन्द्रुक सिन्की लगाइसकेपछि त घाममा मजाले ऊ राख्नुपर्छ नि त। लाउने बेलामा चाहिँ फेरि घाम धुम्म भइरहेछ। सजाइराख्नेछु। ल हाम्रो तरकारी चाहिँ रेडी भयो, कुखुरीको मासु। ल हाम्रो फाइनल्ली चाहिँ तरकारी यस्तो भयो अनि दाल यस्तो भयो। वाउ, यो दाल मात्रै अनि त्यसपछि मुलाको अचार होस् त उमाल लगाएको यस्तो मिठो हुन्छ नि कसम भनेको। म त यो दालसँग मात्रै पनि भात खाइदिन्छु क्या, तरकारी सरकारी पनि चाहिँदैन मलाई। त्यो भयो भने चाहिँ होइन। मुलाको अचार लाउने भनेको पनि यसपालि के कता पुग्दा के गर्दा भएकै छैन। अब चाहिँ म खाना दिन्छु, हेर्नुहोस्। ल रेडी। बाजेलाई खाना बोला त जा। गेम खेलिरहेको
खाना नरे।
दाल भात तरकारी रेडी।
ज्यादिन थुक्यो भने आफ्नो भाग छ थुकिन्छ भनिबस्छ त। जतिखेर के गरेको थियो?
नेपाल कृषि प्रधान देश हो।
त्यस्तो गर्नु हुँदैन दिन्छु भनेर बोल्दा पनि मैले मरौला जस्तो गरेर बोल्थेँ। जहाँसम्म कोसिस यो बिहा होइन, यो होइन।
हो।
हेरौँ न, साह्रो मजाक लाग्यो म त।
मायामा हेर्नु सक्दैन।
म चाहिँ अब बनाइदिन्छु यो एभोकाडोको लस्सी। अस्ति कति धेरै टिपेको थियौँ अनि सुक्त्याएको यो सानो सानोहरू चाहिँ पाकेछ, ठुल्ठुलोहरू चाहिँ फेरि जस्ताको तस्तै छ क्या। यसलाई चाहिँ म थुक्का हा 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 गर्दै बसेको। त्यहाँ सुँगुरलाई चारो उसिन्नु पर्ने काट्नु थाल्दा गएर सुत्नु पो पर्ने।
पात्दै मुत्दैछ है सानले, हेर न यिनीहरूलाई।
अहिले म तेरो पाते।
सुनाएको होइन, सुनेको थियो। अहिले चिकनको चिकन खुवाउँथेँ म तिमीलाई।
जा त तल छिटो, सुँगुरलाई त्यो चारो काट।
एनिमी आए पछाडि।
तिमीहरूतिर त एनिमी झरे जस्तो लाग्यो त।
कहाँ हो?
मेरोबाट हेर, मबाट हेर।
उड्ने नै छैन। अनि नम्बर 4 देखिन्छ त्यहाँबाट। ए यहाँबाट जाउँ न झारबाट। ल खाना खाने बचाउँदैछ क्या यहाँ नम्बर 4 कोमा। ए
टप 10 पुग्नुपर्छ होइन, कहाँ झर्छ सोचेर खेल्दा। टप 10 झर्ने ठाउँतिर झर्छ।
यहाँ लुट्न ओ जाठे एनिमी पनि छ कि यार?
झर्छ।
Avocado juice ready. म बाहिर ठुलो मम्मी बाजे अनि तिमीलाई दिएर आउँछु। त्यो सानो बाला कत्रो टाढा।
यार फाक भयो कि
सार्थकलाई आज आउने भनेको कि पुरा त्यहाँ बाटो हेरेर बसिरहेको, फोन गरेको गरेको।
कतिखेर अब चाहिँ आइपुग्ने बेला भयो पो भन्दैछन् त।
अनि तपाईँहरू त बिहान हिँड्नुपर्ने होइन भन्दै थियो। जुस खाँदै हुन्छ। कस्तो लाग्यो जुस तपाईँहरूलाई? मिठो छ?
तर बाक्लो हो क्या, यो कसरी खानु?
यामै।
कतिखेर आउँछ?
ओ खानाहरू खाइसकेर सबै काम गरिसकेपछि चाहिँ नि अब चाहिँ हामी जाउँ गुन्द्रुक सिन्के लाउनुको लागि। सागहरू चाहिँ त्यहाँनिर यसो टकटक्याम, अनि त्यसपछि धुम, अनि त्यसपछि त्यसलाई तातो पानीमा डुबाएर निचोर्दै गुन्द्रुक लाउने। एनिवे गुन्द्रुक सागलाई चाहिँ मैले यता यहाँनिर आँगनमा फिजाइदिएको छु क्या। त्यो पेटीमा चाहिँ अलिक बाक्लो भयो नि त, ढिलो सुक्यो। सो झन्।
मुनिको घरमा बिलमा केही फाल्दा हुन्थ्यो, चुना पनि छ, के गरौँ।
त्यहाँ त रोग छ नि डाँडैभरि, के परिरहेछ ऊ तिनीहरूको ऊ हुन्छ क्या र, सराह हुन्छ के हो कनि आउँछ र खान्छ।
यहाँ पनि यहाँ बसी बसी के जति हिँड्न आँट्यो त्यो कामी।
ल ल थुक्यो।
हाई काट्दै गेम खेलेको छ खेलेको छ।
सबै उ गरेर गरेर खोइ हेरेर हामी त्यसो गरेर एकछिनमा सकियो।
मैले त कसले कर्लाएर खाएको, निसेको भएर खाएको के?
एउटाले थुकी सुखी, सबैले थुकी नदी भनेको यो तिम्रो कसले तँलाई हान्यो हौ, कहाँबाट हान्यो? ए उताको छिरबाट रहेछ, हान हान के जान्छ भन्छ। के अरे खाद्य भन्छ। ए कसरी हाने, के भयो हौ, के भयो भन्छ जान्छ। के भयो भने त्यही भएर हान्यो भने जान्छ। यस्तो सिपालु त कहाँ थियो, कामहरू पनि सिपालु गर्ने नि।
यता पाइँदैन भने के खेल्नु?
के त पाउँछ पैसा?
टुर्नामेन्ट खेलायो भने।
भैँसी पनि बेच्ने अरे, मजाको भैँसी लाइफ सबै पैसा।
त्यहाँ त्यो मैले पानी ठिक्क पारेको ऊ फिट्नु लागेको फिटफिट अरबी।
के हो है?
त्यहाँ
बिचमा हेर्न।
के त पोका छ हौ।
ए अहिले कति मजाले मजा गरियो, हाँस्यो त साधनै भयो, पपरे त्यो हाँस्यो हो कि नि त। त्यसरी हँसाउनु पर्छ, रिसिनु रिसाउनु हुँदैन, हँसाउनु हाँस्नुपर्छ, त्यसमा संसार त्यसरी हुन्छ।
म जस्तो हुनुपर्छ।
हामी मान्छेहरू चाहिँ के सेम सिचुएसनमा ग्रो अप भइराखे पनि कोही कस्तो हुने कोही कस्तो हुने नि, त्यही वर्स्ट सिचुएसनले कसैलाई रुन्चे हुन्छ नि, म्याउ म्याउ गर्ने टाइपको बनाइदिएला, कसैलाई रुडेस्ट स्ट्रङ्गेस्ट हुन्छ नि। अब यो सिचुएसनबाट त म गुज्रिसकेँ, अरू कुनै सिचुएसनले पनि मलाई हार्म गर्नु सक्दैन भन्ने टाइपको भएर निस्किने क्या। अनि इफ तपाईँहरूले चाहिँ नि तिमी चाहिँ कस्तो भएर निस्किन्थ्यौ त भनेर सोध्नुहुन्थ्यो भने चाहिँ नि म चाहिँ सेकेन्डवाला नै हुन्थ्यो क्या, किनभने म रुडेस्ट हुन्थेँ बरु होइन, म कहिले आँसु नै त्यो भाइ, आगो फुकेर त्यो खड्कुलामा अलिकति पानी बसाइदिँदा अलिकति भन्दा नि भरि नै बसाउँदा नि हुन्छ।
टाइपको हुन्थेँ, बट then never त्यो हुन्छ नि, त्यतिखेर पनि अरूलाई ब्लेम गर्ने, आफ्नो लाइफमा केही भयो कि ए यस्तो गरेर यस्तोले गर्दा म बिग्रिएँ, blah blah blah.
त्यो गुन्द्रुक लाउँदा चाहिन्छ क्या,
My God, never never.
परे बसाइदिएको हामी।
किनभने हिस्ट्री लेखिन्छ वीरहरूको, नट लुजर्सहरूको अरे क्या ल। तर होइन, I don't mean त्यो हुनु नराम्रो, बट लाइफमा नि जेसुकै होस् तर अरूले बिचरा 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 चाहिँ नभनोस् क्या। अनि तपाईँ सबैको फेभरेट, सबैले माया गर्ने हुनुपर्ने भन्ने पनि छैन क्या। एक दुईजनाको फेभरेट भए पुगिहाल्यो, एक दुईजनाले माया गरे पुगिहाल्यो क्या। लाइक यो गुन्द्रुक होइन, यो सबै किन मैले भनिरहेको छु भन्दा यो गुन्द्रुकसँग रिलेटेड छ क्या सबै कुरा होइन भने यसो आफै सोच्नु न, यो गुन्द्रुक सबैको फेभरेटै होइन क्या। म मान्दै मान्दिनँ सबैले यसलाई माया गर्छ, यो सबैको फेभरेट हो भनेर। अनि अर्को कुरा चाहिँ यो सागलाई हेर्नु न, आमामा कुन कुन सिचुएसनबाट गुज्रेन होला। त्यही बोटको सागलाई हामीले आलुसँग तरकारी बनाएर खायौँ होला, त्यही सागलाई हामीले दालसँग पकाएर खायौँ होला, त्यही सागलाई अझ आहा रायोको साग र सुँगुरको मासु भनेर पकाएर पनि खायौँ होला। अन्त लास्टमा गएर के हुँदैछ, यस्तो सिचुएसनबाट गुज्रिँदैछ नि पुरा। सुरुमा त टिप्यो, त्यसपछि घाममा सुकायो, त्यसपछि फेरि धुयो, त्यसपछि फेरि तातो पानीमा लाएर मजाले मर्ने गरी निचोरेर फेरि बट्टामा खाँदेर, अझ खाँदाखेरि पनि बाफ्रे नबोले तँलाई गुन्द्रुक खाँदैछ खाइदिन्छु भन्ने चलनै छ नि होइन। त्यो पाराले खँदाइ खाएर त्यो वर्स्ट सिचुएसनबाट गुज्रिरहेछ होइन। त्यही पनि बा मान्छेको जिब्रो पड्किने गरी अमिलो भएर निस्किन्छ। So that is the thing क्या। त्यही भएर
के भयो?
म मरिसकेँ, सकियो।
खोइ त जिउँदैछु त नि।
मरिसकेपछि आएर हुन्छ। कतिखेर बोलाएको अहिले? यहाँले छेउको मैले खिचेको एकछिन जा।
अनि लाइफमा जस्तो सुकै सिचुएसन आओस् बरु तिमी अमिलो भएर निस्क, तर हार चाहिँ कहिले नखाऊ होइन। एनिवे यो गुन्द्रुक लाउँदाखेरि चाहिँ नि म साग र मुला एकैचोटि लाउँछु क्या, सो that 2 in 1 काम भयो नि त। गुन्द्रुक पनि निस्क्यो अनि सिन्की पनि क्या। अनि अझ यो मुलाको रसले गर्दाखेरि गुन्द्रुक पनि अमिलो भएर निस्किन्छ नि त। त्यही भएर मेरो स्टाइल चाहिँ यस्तो छ होइन। अनि अब त सिजन पनि आयो नि त गुन्द्रुक र सिन्की हाल्ने। सो तपाईँहरूलाई रेसिपी साझनाको स्टाइलमा गुन्द्रुक सिन्की लाउनुहुन्छ भने चाहिँ यसरी लाउनु होला। अनि बिहानै भएपछि घाममा निकाल्नु नबिर्सिनु होला, अनि बेलुका भएपछि चाहिँ घरभित्र लानु पनि नबिर्सिनु होला है त।
आजको गुन्द्रुक सिन्की खँदै नि आमा यसरी के अरे रात परेर बत्ती बाल्ने उ भइसक्यो क्या। लास्ट इयर चाहिँ मैले दुई ब्याच गरेर लगाएको थिएँ नि त, अगाडिको लगाइसकेर फेरि त्यसलाई निकालेर सुकाउँदै गर्दा फेरि अर्को ब्याच लगाएको थिएँ। बट then योचोटि चाहिँ सबै एकैचोटि भयो क्या। अनि योचोटि चाहिँ मैले यो बाल्टीमा नै लगाइदिइरहेको छु ठ्याक्क। यसको चाहिँ के अरे बिर्को पनि छ नि त, अनि त्यही भएर त्यसमै लगाइदिएको। सो या यसपालि अति ढिलो भयो।
कहाँ राखिदिनु?
भित्र लाउनुपर्छ सबै। कता छौ मेरो फुल हरायो भिरहरूमा।
पुण्य धेरै भयो भनेको।
होस् अब छोड्नु, यस्तो हुन्छ हुन्छ। त्यो आरीमा राख्नु पर्थ्यो कि पानी निस्किन्थ्यो होला त्यो बोतल बट्टाहरू क्या सबै भुइँ फेरि हरियै हुन्छ। ल ल भगवान्को नाम जपेर मैले यसलाई बन्द गरिदिएँ। राम्रै उठ्नु है, मेहनत खेर नजाओस्। डुबा न डुबा न। यही हो ए अहिले खुट्टाले किच्छु होला क्या म।
खोइ के भएको? यसको होइन कि क्या हो?
यसकै हो कि यो अलिक धेरै भएको के ढुङ्गाले किच्दिउँ?
ढडापे त लाग्दैन होला नि त। मैसै बस्छु रातभरि अब।
यसरी बसिराख्नु। ढुङ्गा राखिदिनु होला।
अँ, ढुङ्गा राखिदिनु भयो। आज चाहिँ म पकाउँदैछु दाल खोटी। दाल खोटी भन्दा खुट्टाले चाहिँ होइन, मासु छ दालमा मासु बेलुकाको खानालाई। अनि अब खाना चाहिँ बिहानको पनि बासी भात एक्टी छ नि त, अनि त्यही भएर थोरै यहाँनिर प्रेसर कुकरमा पकाइदिन्छु, बाजेहरू खानुहुन्न थियो। हामी चाहिँ फेरि पक्कै भात खाइदिनु। अब लगाइदिउँ मासु। मासु पनि लगाइदिएँ। अब लगाइदिउँ नुन, पानी। अब यसलाई चाहिँ सिटी लगाइदिने होइन, सानो आगोमा। अब यो चाहिँ नि एक सिटी लागेपछि चाहिँ अलिक सानो आगो बनाइदिने, अनि त्यहाँदेखि बिस्तारो पकाउने क्या। त्यो छिटो छिटो ठुलो आगोमा स्याटकी स्याट सिटी लाग्यो भने सिटी चाहिँ धेरै जान्छ, भरे भित्र चाहिँ पाकेको हुँदैन। कुकरमा खाना पकाउँदाखेरिको कुरा चाहिँ त्यस्तो हो क्या। एनिवे, म यहाँनिर भात बसाइदिइहाल्छु, अनि त्यो बासी भातलाई पनि तताइदिन्छु। सो एकैछिनमा, एकछिनमा यो पाकिसकेपछि म तपाईँहरूलाई देखाउँछु ल, कस्तो हुन्छ, के हुन्छ, ए कस्तो पाक्यो भनेर, कस्तो भयो भनेर। सो अहिलेलाई चाहिँ पाएँ। ल, हाम्रो दाल मासु उसिनेको चाहिँ यस्तो हो।
उसको शरीरको रमाइलोको लागि मान्छे के गर्छ, हाम्रो चाहिँ भित्र सोच्नुपर्ने कुरा हुन्छ।
ल, अनि भात पनि पस्किदिइसकेँ।
चल्ने भनेको चाहिँ फेरि त्यसले
बाजे चाहिँ त्यहाँ खाँदै हुनुहुन्छ होइन। त्यो दुइटा चाहिँ कहाँ गयो? म नै खान्छु अब। ए, आइपुगेको। कहाँ गएको थियो बोलाउनु बोलाउनु। ल, म पनि खाना खान्छु यिनीहरूलाई दिएर। एनिवे, आजको भिडियो यति नै। Thank you so much for watching my video.
सुरुमा त पागल भने नि।
दामी आइरहेछ।
रिस नउठाइ त।